अनुसन्धानको लागि थुनेको छ। यो सरकार कहाँ छ? जिउँदो छ भने म भन्न चाहन्छु, यस हिजो तल्लो भोट हालेर जिताएका नेपालीलाई आज सडकमा ल्याउँदा अलिकति लाज लाग्दैन? हिजो भोट माग्ने बेलामा यिनै गरिब जनताहरू दिदीबहिनी दाजुभाइहरूको छातीमा टेकेर आन्दोलन सत्ता र शासनमा राज्यको दोहन गर्ने यो।
अत्याचारको विरुद्ध हामी सडक सङ्घर्षमा छौँ। अहिले सोफामा बस्ने बेला होइन, अहिले भनेको यी बाटामा सुत्ने हो। यसो गरेर दुर्गा प्रसाई नछुटुन्जेलसम्म हामी यहाँ सडकमै सुत्छौँ, सडकमै खान्छौँ।
दुर्गा प्रसाई जिन्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। कम्बोडियाको कालो धन छानबिन गर, कम्बोडियाको कालो धन छानबिन गर। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे। पैसालाई रिहा गर, शशि थुटपुरी एक हौ।
भ्रष्ट सरकार मुर्दाबाद, भुइँ मान्छे जिन्दाबाद। वार्ताका लिलाम बन्द गर, कालो सूची राख्ने बन्द गर।
दुर्गा प्रसाईलाई प्रहरीले गैर न्यायिक हिरासत, एउटा अपहरण शैलीमा राज्यले राज्य आतङ्क देखाएर प्रहरीको हिरासतमा 9 दिनदेखि हुनुहुन्छ। हामीलाई सबैभन्दा बढी चिन्ता अहिले दुर्गा प्रसाईको भएको छ। के कुरा भन्नुहुन्छ भने आज के के कुरा होलान् बजारमा आएका, हामीले के भन्यौँ भने दुर्गा प्रसाई दाईलाई थुन्दै गर्दाखेरि हामीले के भन्यौँ भने कम्बोडियाको कालो धनको विषयमा पनि छानबिन हुनुपर्छ है भन्न भन्यौँ। आफै प्रधानमन्त्रीमाथि यो आरोप लागिसक्यो, केही तथ्यगत प्रमाणहरू पनि बाहिर आइसके। यो अवस्थामा प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? त्यही भएर हामीले यो जुन कम्बोडियाको कालोधनको विषयमा छ यसमा छानबिन हुनुपर्छ भन्यौँ। र अत्यन्त गम्भीर कुरा चाहिँ के हो भने दुर्गा प्रसाई दाई आफै एउटा गम्भीर रोग, प्राणघातक रोग, क्यान्सर रोगबाट ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ। दाईलाई साँच्चै भन्दाखेरि अस्पताल पनि लिएर नगइकन राज्य आतङ्क यो किसिमको छ अहिले प्रहरी प्रशासनको पनि, सिधै केपी ओलीको निर्देशनमा सामान्य अस्पताल पनि जान नदिने, औषधि पनि खान नदिने र एउटा काल कोठरीमा गएर मान्छेसँग भेटघाट गर्न नदिने। हामीले विशेष गरेर साँच्चै दुर्गा प्रसाई जिउँदै हुनुहुन्छ कि, मैले सुनेअनुसार हिजो मात्र दुर्गा दाईको मुखबाट ब्लड बगिरहेको थियो अरे, ब्लड आइरहेको छ भन्न भनेको छ। एउटा कुरा मौलिक साधारण मान्छेले उपचार गर्न पाउने हकबाट पनि दाईलाई वञ्चित गरेर एउटा अपहरण शैलीमा राज्यले के कारण पक्राएको छ? हिजो पनि तपाईँलाई बन्देशी प्रत्यक्षकरण रिट दायर भएको छ। यो विषयमा पनि अझैसम्म राज्यले केही बोलेको छैन, कसैको निवेदन पनि परेको छैन, ऊमाथि कसैले जाहेरी पनि हालेको छैन। सरकारले एकलौटी ढङ्गले अपहरण शैलीमा राज्य आतङ्क देखाएर दाइलाई थुन्ने काम गरेको छ। थुन्ने मात्रको कुरा होइन, दुर्गा दाईको रिहाईका लागि यहाँ हामी उपस्थित भएका हौँ। र सबैभन्दा कुरा राष्ट्रमा राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराउन, सिङ्गो सरकारको ध्यानाकर्षण गराउन, न्यायप्रेमी जनसमुदायको ध्यानाकर्षण गराउन यो हामीले कार्यक्रम आयोजना गरेका हौँ। यो अब डेली चल्छ जबसम्म दाई रिहा गर्नुहुन्न। अब सबैभन्दा गम्भीर कुरा दाई आफै क्यान्सर रोगबाट, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि गर्नुपर्ने, उपचार गर्नु पाउनुपर्ने हकबाट उहाँलाई वञ्चित गरेका छ। त्यही भएर मानवाधिकारवादी राष्ट्रिय मानवाधिकार आयोग पनि के हेरेर बसिरहेको छ, उहाँहरूको पनि गम्भीर ध्यानाकर्षण होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार आयोगहरूको ध्यानाकर्षण होस् र दुर्गा प्रसाई दाईलाई अस्पतालमा गएर औषधि खाने, उपचार गर्ने हकबाट वञ्चित कसैले नगराउन् भन्नको लागि यो कार्यक्रम गरिरहेका छौँ हामी। राज्यले के गर्न खोजिरहेको छ यो कुरा बुझौँ है तपाईँलाई। दाई पक्राउ पर्ने बित्तिकै केही कुरा आयो, के दुर्गा प्रसाई पक्राउ पर्ने बित्तिकै गलत अफवाह फैलायो, अराजकता गर्यो भन्ने जस्ता कुराहरू आए। तर त्यो गलत हो कि सही हो भन्ने कुरा चाहिँ चेक गर्ने कसले त? अहिलेको प्रधानमन्त्रीलाई साँझ जुन केसमा अहिले मुछिनु भएको छ कम्बोडियाको कालो धनको विषयमा, हामीले यसलाई भन्यो हामी यसलाई छानबिन गर्नु पर्यो। तर छानबिन कुन निकायले गर्ने? प्रधानमन्त्रीलाई छानबिन नेपालको कुन निकायले गर्ने त? अब हामी तपाईँहरूसँग क्वेसन सोध्दैछौँ, यो क्वेसन तपाईँहरूले पनि अन्त सोधिदिनु पर्यो। साँच्चै केपी ओली जुन काण्डमा मुछिया छन्, कम्बोडियाको कालोधन भनिया छ, त्यसको विषयमा केपी ओलीलाई प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? हामीले सोधेकै यही हौँ। त्यसैले भन्यौँ त्यो छानबिन गर्ने वातावरण बनाउनुपर्छ, त्यसको लागि केपी ओलीले पहिला राजीनामा दिनुपर्छ। पक्राउ पर्ने बित्तिकै प्रहरीको बयान पनि हेऱ्यो सिबिआईको, के भनिएको छ भने यो एउटा फेक हो भनेर भनिएको छ। त म तपाईँहरूलाई यही कुरा त भन्न आँटेको, दुर्गा प्रसाईलाई लगेर थुन्ने काम गरियो ल ठिक छ होइन, तर त्यो भिडियो फेक हो कि सत्य हो भन्ने कुरा कसले चेक गर्ने त? त्यसको फ्याक्ट चेक हुनु पर्यो। हामीले नि यही भनेको, त्यो कुरा सत्य तथ्य जे हो जस्तो हो त्यसलाई त्यस्तै गरी आउनु पर्यो भन्ने हो। तर अब त्यो आउनेवाला छैन।
दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेका कालाधनहरूलाई यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकछोप गर्न चाहन्छ। त्यो हामी हुन दिनेवाला छैनौँ।